सानो बिहे गरेको, अब लाहुरे भन्न त लाहुरे हो, तैपनि अब लाहुरेले पनि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। फेरि यस्तो भयो
तर एक बारको जिन्दगीमा लाहुरेसँग बिहे गरिसकेपछि त अलि धुमधामले गर्न पर्ने हो, होइन र?
हो, धुमधामले बिहे गर्नुपर्ने हो। तर हाम्रो के भयो भन्दाखेरि मेरो घरतिर पक्षमा हाम्रो हजुरबा बित्नुभएको त्यही बेला, त्यस कारणले मेरो हजुरआमाको नि एक वर्ष नपुगेको, यताउता धेरैजना बित्नुभयो।
ए
यो पालि फेरि भेटघाट चाहिँ अब कसरी भयो भयो, त्यो भाग्यमा लेखेको होला होइन।
होइन, पहिलो भेट कस्तो थियो?
पहिलो भेट त त्यस्तो हामी पहिलो भेट भनेर त्यस्तो सम्झना लायक त्यस्तो मैले केही भेटिनँ होइन।
सम्झन लायक छैन?
म माइजूलाई लिएर गएको थिएँ पहिलो भेट हुँदा पोखरा।
कहाँ? ए पोखरा हो?
पहिलो पटक भेट्न मेरो माइजूलाई लिएर गएको थिएँ।
हो र? यो कुरा साँचो हो?
साँच्चै हो।
जहिले हेर्नुभयो भने फेरि
होइन, हेर्नुहुन्छ ज्वाइँले त स्योर नै, किन भन्दाखेरि कलाकारिता एकदम मन पराउने, मेरो इन्टरभ्यूहरू केही नछुटाइ हेर्नुहुन्छ पहिल्यैदेखि, आजदेखि होइन उहिलेदेखि। घरमा जाने बेला आफ्नो बाबा आमाले बिदाई गर्दा कस्तो हुन्थ्यो होला, त्यो बाबा आमा नभइरहँदा बाबा आमा मेरो बिहेको दिन घरमा खेत रोपाइन्थ्यो। हा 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 मनले के के माग्छ मलाई त झै 20-22 तरुनी झै लाग्छ। हा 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 मकैको खोइला एउटा केटो खोजेर जाम भने नि माइतीको इज्जत जान्छ जान सकिन म पहिला। हा हा 2-4 वर्ष जेठो चाहियो एउटा केटो, 30 वर्ष काटेको वर्ष काटेको। फोन आयो है,
फोन आयो है, माया त रहेछ है, लामो आएछ है।
पर नै फर्काउँछ है, बोल्न मिल्छ कि मिल्दैन, बोल्नुभयो भने बोलाउँला। ए हेलो, बिजी हुनुहुन्छ?
हेलो, यहाँ गाडी आइर
ए यहाँ फेरि म इन्टरभ्यू दिँदैछु, अनि यहाँ दाइले हजुरलाई यसो ज्वाइँसँग नि बोलाउँ न, नजिकबाट इन्टरभ्यू लिन नपाए नि फोनबाटै भयो नि भनेर हजुरलाई बोल्न फोन गर्न लगाइदिएर हो के।
अब यहाँ कोही आइहाल्छ, पछि बोलाउँला नि है।
ल ल,
ल हजुरलाई स्वागत चाहिँ छ है ज्वाइँ साहब।
स्वागत छ अरे हजुरलाई।
ल ल, नमस्ते नमस्ते।
ल कसरी सम्झिनुहुन्छ श्रीमतीले यसरी अन्तर्वार्ता दिँदाखेरि तपाईँको नाम लिएर यता भावुक हुनुभएको कि? तपाईँले उहाँसँग कुरा गरेको, उहाँले तपाईँसँग कुरा गरे?
उहाँले मसँग कुरा गर्नुभएको।
ए उहाँले कति महिनादेखि तपाईँलाई फलो गर्नुभएको रहेछ त?
हजुर, महिना होइन वर्षदेखि।
वर्षदेखि हो?
हजुर,
कति वर्ष?
भयो होला 5-6 वर्षदेखि।
5-6 वर्षदेखि उहाँले तपाईँलाई फलो गर्दा पनि तपाईँले उहाँको त्यो रेस्पोन्स दिनुभएको थिएन?
रेस्पोन्स भन्दा नि एकदम फलो गरिरहनु भएको मेरो उहरूले, अब मन पराउँछु भनेरै भन्नुभएको त थिएन कि, तर फलो गरिरहनु भएको।
ए कुराकानी चाहिँ बिचमा हाई हेलो भइरहन्थ्यो,
हाई हेलो चाहिँ पछि भयो, नै पहिला त भन्दैन।
पहिला चाहिँ भएको थिएन? यदि 4-5 दिन, हप्ता 15 दिनसम्म कन्ट्याक्ट नहुँदा चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ कस्तो हुन्छ? त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँ? सुत्नुहुन्छ कि सुत्नुहुन्न कि खानुहुन्छ कि खानुहुन्न?
खाना भन्दा नि मन आत्तिन्छ एकदम, ओहो के भयो होला कति बेला हो।
रुनु भएको छ कि त्यति बेला फेरि?
त्यो कुरा त नगरौँ। अब रुन त त्यो त मान्छेको मन हो होइन, मान्छेको आफूले माया गरिसकेपछि अब अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, फोन नलागिसकेपछि ओहो भन्ने त्यो मन आत्तिन्छ नि त, थाहा छ नि त यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि आफूलाई डर चाहिँ लाग्छ कि कता कता।
दर्शक पनि यति बेला चाहिँ हामीसँग चर्चित लोकदोहोरी गायिका शर्मिला विशी हुनुहुन्छ। वैवाहिक जीवन पछि चाहिँ आज पहिलो अन्तर्वार्तामा हामीसँग भेट्नु भएको छ। श्रीमान चाहिँ कहाँ पठाउनु भयो थाहा छैन, त्यही विषय लिएर आज विशेष कुराकानी हुँदैछ। वैवाहिक जीवनको शुभकामना सहित शर्मिला विशी बहिनीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, विशेष गरी सम्पूर्ण मिडियालाई मलाई यो इन्टरभ्यूको लागि डाक्नु भएको थियो अस्तिदेखि, कहिले भेट्ने कहिले भेट्ने भन्नुभएको थियो, आज भेट्ने मौका मिल्यो।
हजुर,
यो मौका जुराउनु हुने हाम्रो गोपाल दाई लगायत सम्पूर्ण मिडियाको टोलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब शुभकामना दिइहाल्यौँ हामीले, तर हामीले भोज खान पाइएन।
भोज खुवाउने खालको सानो बिहे गरेको हो, भोज खुवाउने।
यत्रो वर्षपछि पनि सानो बिहे गर्ने हो त?
अब यस्तो हो के किन भन्दाखेरि ठुलो बिहे गर्ने हो भने अब खर्च नि टन्नै हुन्छ होइन।
ए अँ, लाउरेसँग बिहे गर्दा खर्चले पुगेन है।
अब त्यही भएर नि सानो बिहे गरेको। अब लाहुरे भन्न त लाहुरे हो, तैपनि अब लाहुरेले नि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। फेरि यस्तो भयो
तर एक बारको जिन्दगीमा लाहुरेसँग बिहे गरिसकेपछि त अलि धुमधामले गर्न पर्ने हो होइन र?
हो, धुमधामले बिहे गर्नुपर्ने हो। तर हाम्रो के भयो भन्दाखेरि मेरो घरतिर पक्षमा हाम्रो हजुरबा बित्नुभएको त्यही बेला, त्यस कारणले मेरो हजुरआमाको नि एक वर्ष नपुगेको यताउता धेरैजना बित्नुभयो योपालि फेरि।
ए फेरि यस्तो बेलामा किन आत्तिनु हतार गर्नुभयो त?
हतार भन्दा नि के भन्दाखेरि लगन अब कहिले कहिले लगन जुरो भन्ने कुरा हुन्छ।
ज्वाइँलाई हतार थियो कि?
लगन योपालि नै थियो मेरो। अनि त्यहाँबाट फेरि ज्वाइँको नि अब ड्युटी त्यस्तै त्यस्तै होइन।
ए त्यसपछि लगन थिएन?
हामीले बिहे गर्ने भनेर धेरै पटकसम्म उ भएको कि क्यान्सल भएको कि बिहे गर्ने भन्छ, कहिले के हुन्छ कहिले कता के हुन्छ, त्यस्तै त्यस्तै भएर योपालि त जसरी पनि बिहे गर्ने भनेर छुट्टी, अब छुट्टी ल्यायो आयो नेपाल, अनि त्यहाँबाट बिहे गर्ने भनौँ फेरि एकजना बित्नुहुन्छ, अनि फेरि छुट्टी ल्यायो आयो नेपाल बिहे गर्ने भनौँ फेरि त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै घटना भएको कारणले अनि त्यहाँबाट योपालि त जसरी पनि बिहे गर्ने भनेर आएको। फेरि हजुरआमाको एक वर्ष पुगेपछि ठ्याक्क धुमधामले बिहे गर्ने भनेर अलिअलि पार्टी अलिअलि यताउता आफन्तहरूलाई निम्ता भनिसकेको थियो। अनि ठ्याक्कै हजुरबा बित्नुभयो। त्यसपछि बिहे गर्न नहुने भएको कारणले मन्दिरबाट सानो मेरो घर परिवार पनि उपस्थित हुनु भएन बिहेमा।
ए भने आफ्नो बिहामा आफ्नै घर परिवार बोलाउन पाउनु भएन।
त्यसरी हजुर आफ्नै घर परिवार बाबा आमा कोही पनि उपस्थित हुनु भएन मेरो बिहेमा।
के थियो यस्तो आपतकालीन बिहेमा?
मेरो घरतिर उता कान्छा हजुरबा बित्नुभएको कारणले हाम्रो बिहे
नै अब त उता त बितेको कुरा त आइहाल्यो, तर यस्तो बित्दा यस्तो गर्नै नहुने, आफ्नो घर परिवारलाई बोलाउनै नमिल्ने अवस्थामा पनि तपाईँलाई बिहे नगरी नहुने चाहिँ कारण के थियो?
बिहे नगरी नहुने भन्दा नि अब त्यो छुट्टी, उहाँको छुट्टी आइहाल्नु त थियो, तैपनि अब सबै कुरा भने जस्तो हुन्न नि त।
छुट्टी त म फेरि आइहाल्नु होइन र?
अब कहिले लेखेको छ त्यहीले हुँदो रहेछ कि बिहे भन्ने कुरा फेरि।
हो र, कस्तो अचम्म तरिकाले लेख्यो है तपाईँको बिहे।
हजुर अचम्मै तरिकाले हो, अचम्मै हो भनौँ।
हो ल ठिक छ। अब अलि यो बिहे त तपाईँको अब विशेष गरी एउटा आपतकालीन बिहे रहेछ, हामीले भोज खानु नपर्ने कारण हामीले बुझियो।
हजुर हजुर
अब यो तपाईँको चाहिँ यो लाहुरेसँगै चाहिँ भेटघाट चाहिँ कसरी भयो? तपाईँको प्रेमको सुरुवात चाहिँ आज म गर्छु, त्यसपछि कुराकानी धेरै जान सक्छ।
हजुर। भेटघाट चाहिँ अब कसरी भयो भयो त्यो भाग्यमा लेखेको होला होइन।
होइन, पहिलो भेट कस्तो थियो?
पहिलो भेट त त्यस्तो हामी पहिलो भेट भनेर त्यस्तो सम्झना लायक त्यस्तो मैले केही भेटिनँ होइन।
सम्झन लायक छैन?
म माइजूलाई लिएर गएको थिएँ पहिलो भेट हुँदा पोखरा।
कहाँ? ए पोखरा हो।
पहिलो पहिलो पटक भेट्न मेरो माइजूलाई लिएर गएको थिएँ।
हो र, यो कुरा साँचो हो?
साँच्चै हो।
जहिले हेर्नुभयो भने फेरि।
होइन, हेर्नुहुन्छ ज्वाइँले त स्योर नै, किन भन्दाखेरि कलाकारिता एकदम मन पराउने, मेरो इन्टरभ्यूहरू केही नछुटाइ हेर्नुहुन्छ पहिल्यैदेखि, आजदेखि होइन उहिलेदेखि हेर्ने हो। अनि हेर्नुहुन्छ नै, तर हो साँच्चै नै हो।
ल भने पहिलो भेटमा चाहिँ तपाईँ एक्लै जानु भएन, किन डराउनु भयो त?
हजुर माइजूलाई लिएर होइन, माया गर्ने भन्दा नि यस्तो हो, मलाई आफन्तहरूसँग कुराकानी गरेर अनि चिनजान गरेर राम्रोसँग भेट्यो भने अब कस्तो छ के छ बानी बेहोरा यताउता होइन थाहा हुन्छ नि त।
माया गर्नु न त्यो र?
मभन्दा अग्रजलाई लिएर भेट्न गइसके पछाडि मैले भन्दा माइजूले धेरै कुरा जान्नुभएको छ, बुझ्नुभएको छ। त्यस कारणले अब कस्तो लाग्छ भन्ने हिसाबले नि माइजूलाई अब राम्रै लाग्यो ठिकै छ भन्ने हिसाबले नि लिएर।
ए अँ, माइजूलाई राम्रो लाग्नु पर्यो, हजुरलाई चाहिँ लाग्नु मन परेन?
होइन, मलाई त राम्रै लागेको थियो, मलाई त राम्रै लाग्थ्यो।
ए पहिले मन परिसक्यो तपाईँलाई?
अब कुराकानी त्यस्तो होइन, त्यस्तो होइन, लाहुरे भनेर मक्ख भएको होइन, बानी बेहोरा यताउता हेर्दाखेरि ठिकै हुन्छ है भन्ने लाग्थ्यो।
लाउरे भनेपछि त मक्खै होला पहिले।
अब म अलि धेरै बोल्ने भएको कारणले अलिक कम बोल्ने होइन, कम बोल्नुहुन्छ, त्यस कारणले नि ठिकै छ भन्ने लाग्थ्यो।
ए पहिलो भेट चाहिँ तपाईँको पोखरा हो।
हजुर हजुर।
अब प्रेममै बसेको चाहिँ कति वर्ष भएको थियो तपाईँको?
अलिअलि त्यस्तो यति वर्ष उति वर्ष नभनौँ, नखुलाम,
त्यही पनि खुलाउन त आज अब यो तपाईँको बिहेपछिको पछि अब के हो, कहाँ पछि हुन्छ?
पछि पछि खुलाम्ला
इन्टरभ्यू भनेको दिनदिनै गर्ने कुरा होइन नि त।
हो के अरे, त्यही पनि ठिक छ नि त। अलिअलि जे होस्।
अलिअलि ज्वाइँलाई पनि लागोस् न हो, मेरो श्रीमती कस्तो बुझ्ने पाएछ, कति सच्चाइ बोलेको भन्ने, अलि यहाँ लुकाएछ ए झुट बोल्ने चाहिँ भन्ने हुन्छ क्या।
होइन, झुट बोलेको होइन, पछि भन्छु नि कति भयो।
हो र? होइन होइन, यो अहिले खोल्नै पर्छ। कति वर्षको प्रेम सम्बन्ध थियो?
त्यस्तो धेरै वर्षको त होइन।
होइन, तत्कालीन त होइन नि।
हजुर तत्कालीन त होइन, जे होस् हाम्रो घर फ्यामिली यताउता सबै मेरो परिवारलाई पनि उहाँको परिवारलाई पनि।
प्रेम विवाह हो नि
प्रेम हो तर मागी पनि हो। हामी घर परिवारमा सहमति भएर मैले यस्तो केटा यस्तो यस्तो छ भनेर भनिसकेपछि बाबा आमाहरूसँग कुराकानी गरेर अनि सबै दुई परिवारै मन्जुर भएर उहाँको परिवार पनि ठिक छ भन्ने भएर बिहे गरेको।
भनेपछि तपाईँको यो प्रेम विवाह पनि सँगसँगै माघी विवाह भन्नु पर्यो।
हजुर हो।
किन यति वर्षपछि पनि तपाईँले माघी विवाह गर्नुपर्ने कारण तपाईँलाई कसैले मन पराएन?
खै त्यो त थाहा भएन मलाई, खासै त्यस्तो मन पराउने मान्छे चाहिँ हुन्थेनन्। किन भन्दाखेरि म एक त बेसरी धपधप्ती बोलेकी रूपले बोलेकी छैन। त्यही नि फेरि अब म अलि भडाङ भुडुङ बोल्ने भएर अलि मान्छेहरूलाई कस्तो अलि सुशील खालको केटी मनपर्ने भएको कारणले नि हो कि म अलि झ्यापझुप बोल्ने अलि त्यो कारणले नि अब गीत गाउँदा नि अब ओहो भन्ने हुन्छ नि त, कोही मान्छे राम्री लाग्छ कसैलाई, त्यस्तो धेरैलाई मनपर्ने खालको रूप छैन मेरो।
आफूलाई चाहिँ त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ कुनै बेला, कहिलेकाहीँ चाहिँ ओहो खुब राम्रो लाउँछ, कहिलेकाहीँ चाहिँ ओहो गाँठे म अलि राम्री भइदिए भए।
ओहो, त्यो राम्री लाग्ने कुन बेला हो त?
राम्री लाग्ने चाहिँ कुन बेला भन्दा टक्क साडी साडी लाएर टक्क होइन, कुनै बेला चाहिँ ओहो म त याद त कति राम्रो देखियो भन्ने
त्यति बेला मलाई पनि राम्रो लाग्छ। हो र? अनि आफै साडी लाएर आफै राम्री भएछ भन्ने बल्ल महसुस गर्ने।
कहिलेकाहीँ चाहिँ त्यस्तो महसुस हुन्छ कि।
अनि आज चाहिँ साडी किन लाउनु भएन त?
आज त अब हतार थियो, कुर्ता लाएर आएँ।
हेर, अब बिहा भएको मान्छे पहिलो अन्तर्वार्ता थियो है, अब अलि साडी लाएर जानु चिटिक्क पर्नु जस्तो भएन आज।
हजुर। परम जस्तो त भइरहेको थियो, तर त्यो साडी लाउन अलि साडी लाउँदा मेकअप यताउता त्यही अनुसारको गहना लाउन पर्ने भएर मलाई
के श्रीमान नभएर जाँगर लागेन भन्नु न?
होइन, त्यस्तो त होइन।
श्रीमान भएको चिटिक्क परेर जाम भन्ने एक्लै जस्तो भएन हुन्छ भने त भएन नि मन।
त्यस्तो होइन, होइन मेरो श्रीमानले त के लाउने भनेर लुगा हेरेर ए यो ठिक छ है भनेर ओके गरेर आएको, यो ठिक छ, अर्को राम्रै छ यो पनि भनेर,
ए यही लुगा? ए श्रीमानले रोजेको लुगा हो यो।
राम्रो छ यो पनि भन्नुभयो। अनि
ल ठिक छ, उहाँसँग पनि हामी अहिले कुरा गर्छौँ भिडियो कलमा।
भिडियो कल होइन, ड्युटीमा हुनुहुन्छ यति बेला
ड्युटीमा भएको त अनि हामीले देखाउने, अरू के देखाउने त?
हो के त्यही पनि
देखाउनु त मिल्छ नि।
देखाउनु त मिल्छ, किन नमिल्ने हो र।
अनि के झगडा त भएको छैन नि तपाईँको?
त्यस्तो नाइ, हामी त्यस्तो अहिलेसम्म झगडा भन्ने छैन।
हो र? ल ठिक छ।
दुई
ल अब सुरुमा तपाईँको यो पहिला चाहिँ कसले चाहिँ तपाईँसँग कुरा गरे? तपाईँले उहाँसँग कुरा गरेको, उहाँले तपाईँसँग कुरा गरे?
उहाँले मसँग कुरा गर्नुभएको।
ए उहाँले कति महिनादेखि तपाईँलाई फलो गर्नुभएको रहेछ त?
हजुर। महिना होइन, वर्षदेखि।
वर्षदेखि हो?
हजुर,
कति वर्ष?
भयो होला 5-6 वर्षदेखि।
5-6 वर्षदेखि उहाँले तपाईँलाई फलो गर्दा पनि तपाईँले उहाँको त्यो रेस्पोन्स दिनुभएको थिएन?
रेस्पोन्स भन्दा नि एकदम फलो गरिरहनु भएको मेरो उहरूले अब मन पराउँछु भनेरै भन्नुभएको त थिएन कि, तर फलो गरिरहनु भएको।
ए कुराकानी चाहिँ बिचमा हाई हेलो भइरहन्थ्यो,
हाई हेलो चाहिँ पछि भयो, नै पहिला त भएन।
पहिला चाहिँ भएको थिएन? भनेपछि उहाँले चाहिँ तपाईँलाई धेरै पहिलादेखि लाइक गरेर?
हजुर एकदमै।
ए भनेपछि उहाँले तपाईँलाई कति बेला अलि सानी हुँदाखेरि, अलि राम्री हुँदाखेरि, भर्खरै हुँदा मन पार्नु भएको रहेछ।
होइन, भर्खर हुँदा भन्दा नि हाम्रो जुन एउटा फिल्म थियो नि उठेको बस्ती, उठेको बस्तीमा मैले खेलिरहेको थिएँ नि, मैले त्यो बेलामा एउटा डायलग बोलिरहेको थिएँ, एकदम त्यो डायलग धेरै पपुलर नै भयो पछिल्लो समयमा।
ओहो, सुन्छौँ हामी त्यो पनि।
त्यो डायलग त्यो फिल्म हेरिसके पछाडि को होला यताउता, ओहो यो त हाम्रै उसको रहेछ भन्ने भएर त्यो फलो गरेको भन्दै भन्नुभएको थियो।
ए भन्छ हिरोनीसँग चाहिँ यत्तिकै हिरोनी पाए चाहिँ म बिहे गर्छु भन्ने खालको उहाँलाई चाहिँ थियो होला।
भन्दा नि त्योभन्दा नि कलाकारिता मन पराउने
किनभने तपाईँ त हिरोनी हो नि त्यो फिल्मको त।
हिरोनी नै हो।
ल ठिक छ। अब यसरी अब बिहे गर्दाखेरि आफ्नो घर परिवारसँग सँगै बसेर आफ्नो बाबा मम्मीसँग त्यसरी बिदा हुन नपाउँदाखेरि अनि यसरी अपरझट बिहा गर्दाखेरि चाहिँ कस्तो लाग्यो त?
त्यो त मैले एकदम के सोचिरहेको थिएँ भने मैले पहिल्यैदेखि मेरो सोच थियो बाबा आमा घरबाट बिदाई हुने, राम्रोसँग बिहे गर्ने, बाबा आमाले कन्यादान दिएर खुट्टाको जल खाएर बिहे गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो क्या पहिला नि, पहिला पनि पहिल्यै बच्चैदेखि त्यस्तो टाइपको हुन्थ्यो। तर त्यो जसरी नै योपालि चाहिँ एकदम राम्रो बिहे गर्छौँ भन्ने सोचेर अब घर परिवारमा पनि त्यही अनुसार सरसल्लाह भइरहेको थियो। फेरि त्यसपछि बिहे गर्न मिलेन अनि नरमाइलो त लागिहाल्छ नि अब बिहे गरेर अर्कैको घरमा जाने बेला आफ्नो बाबा आमाले बिदाई गर्दा कस्तो हुन्थ्यो होला, त्यो बाबा आमा नभइरहँदा बाबा आमा मेरो बिहेको दिन घरमा खेत रोपाइँ थियो।
अनि आमाहरू आउनु भएन? आउन त मिल्थ्यो होला नि।
आउन नि मिल्ने भन्दा नि गाउँमा ए यहाँ यस्तो छ भन्ने हुन्छ नि त गाउँतिर। अब आफ्नै उयो भइसकेपछि
ए तपाईँहरूको चाहिँ कसैलाई थाहा नदिकन सटुसुटु गरौँ भन्नु त।
थाहा नदेखिने सटकसटुक भन्दा नि थाहा भन्दा नि घरमा हजुर कान्छा हजुरबा बितेर भर्खर उम्केको थियो। अनि त्यही भएर त्यो उ भयो नि त 22 दिन नकटिकन यताउता आमाहरू हिँड्ने कुरा भएन, त्यस कारणले।
किन यसरी बिहा गर्नुभयो भन्ने खालि यो सवाल आइराख्ने भयो कि यो हरेक कुरामा यो सवाल आइरहेको कि खासै।
त्यही त नि, यो मेरो लगनै यति बेला जुरेको भएर होला कि सायद।
त्यस्तो लगन जुरेको भए त तपाईँ भागेर बिहा गर्नुपर्ने होइन? भागेर बिहा गरेको त पनि होइन भनौँ त।
भागेर त होइन, तर मन्दिरमा मामाले कन्यादान दिनुभयो, घरबाट कोही पनि आउनु भएन त्यस्तो।
हजुर। ए मामाले चाहिँ तपाईँ कन्यादान गर्नुभयो।
मामाले चाहिँ हजुर, मेरो मामाले चाहिँ कन्यादान दिनुभयो।
पहिलोपल्ट यसरी आफ्नो बिहे जिन्दगीको यो त के भन्छन् यसलाई अमूल्य पनि त हो नि होइन?
हो
अब बिहे त पहिलो नै हो नि त।
बिहे ए बानी पहिलो बिहे हो नि यत्तरी, रहरको बिहे, रहरको।
पहिलो बिहे रहरको बिहे होइन, यति कति वर्ष कलाकारी क्षेत्रमा यत्रो वर्ष बसेको मान्छे होइन, कहिले नराम्रो नसुनेको मान्छे शर्मिला विशीको हाम्रो नजरमा है, अरूको नजरमा थाहा भएन। तर यसरी राम्ररी बिहा गरेको अलि राम्रोसँग कमसेकम बाबा मम्मीको सँगै यसो बिदाई हुन पाएको भए नि हुन्थ्यो जस्तो मैले फिल गरेँ अहिले चाहिँ, किन हामी सँगै सहकार्य गरेको भएर चाहिँ मैले सोचेँ अब।
हो एकदम। त्यो त मैले नि फिल गरेँ, किन भन्दाखेरि बाबा आमा नहुँदाखेरि नरमाइलो लागिहाल्छ होइन, तर बाध्यता त्यस्तै थियो। अब त्यो बाध्यताले गर्दाखेरि।
धेरै ठिक छ। अब घर परिवारमा चाहिँ तपाईँको जेस राम्रै छ।
राम्रै छ घर परिवारमा त।
अनि फेरि ज्वाइँलाई चाहिँ कति छिटो पठाउनु भयो त फेरि काम गर्नु?
ज्वाइँको फेरि जम्मा 1 महिनाको छुट्टी, अनि 2-4 दिन अगाडि आउनुभयो, बिहेभन्दा अलि लगभग 8-10 दिन अगाडि आउनुभयो। अनि त्यहाँबाट तयारी फेरि आउँदा जाँदा बाटोमै 2-6 दिन बाटोमै लाग्ने। अनि त्यहाँबाट खासै टाइम भएन बस्ने टाइम, त्यही 10-15 दिन, 10, 12, 15 दिनको दिन गइहाल्नु। बिहे गरेको 12-15 दिनको दिन गइहाल्नु।
बिहे भएको 12-15 दिनमा चाहिँ उहाँ चाहिँ आफ्नो पल्टन फर्किनु भयो।
हजुर हजुर।
लाउरे बुढा पाउँदाखेरि चाहिँ दुःख लाग्यो कि खुसी लाग्यो त अहिले फेरि?
दुःख त किन लाउने हो र,
अब यस्तो बिहे भएको 15 दिनमा छुट्नुपर्ने भने सानो कुरा हो,
त्यो चाहिँ नरमाइलो त लगाइहाल्छ नि।
कस्तो लाग्यो त्यति बेला चाहिँ?
अब नरमाइलो जे होस्,
नजानुहोस् भनेर यसो रिक्वेस्ट गर्नु लागेन?
त्यो त भन्ने कुरा भएन है गाँठे, कसले किनिदिन्छ लिपस्टिक?
ल ए लिपस्टिकको लागि हो र के माया
होइन, खानापिना सबै कुरा छ नि त, बाध्यता छ नि त हामी नेपालीको।
होइन, छुट्टी बढाउनुहोस् भन्न यसो फकाउने भन्ने भयो
छुट्टी बढाउन नि अब नमिलेन।
हो र? ए ल ठिक छ। अब अहिले तपाईँको चाहिँ अब कुरा गर्न मिल्छ होइन भिडियो कलमा चाहिँ? अब के गर्ने, हामी सँगै अन्तर्वार्ता गर्ने विचार थियो तर उहाँ गइसक्नु भएछ। म त यतै हुनुहुन्छ होला, बिहे भएको 2-4 दिन अब यताउति गर्दै, अब हाम्रो त बिहे भएको 1 महिनासम्म त अब आफन्तीमा जाने आउने यताउति गर्दै सकिन्थ्यो, म त त्यही होला भनेर खासै छिटो नत्र म बागलुङ उहीँ आइदिन्थेँ नि त, पोखरातिर आइहाल्थेँ नि।
त्यो त हो के अरे, अब त्यस्तै त्यस्तै के जागिर।
तर बिहेको दिन मलाई म्यासेज पनि आएको थियो साझ, के हो त्यो उसमा वाट्सएपमा म्यासेज पनि आएको थियो कि
हजुरलाई कसले मेसेज गर्यो?
कसले म्यासेज आएको थियो मलाई, म्यासेज आएको थियो, तर मैले त अब बिहे भने थाहा भएन, पछि फोटो हालेपछि बल्ल थाहा भयो।
ए होला होला होला।
त्यसपछि त्यो वाट्सएपमा मेरो म्यासेज पनि अहिलेसम्म सिन भएको छैन।
ए ल धन्यवाद। त्यस्तै
ठिक छ। अब अहिले कुरा गर्न मिल्छ अहिले?
कुरा गर्दा मिल्थ्यो, तर ड्युटीमा हुनुहुन्छ होला।
ल अहिले यति बेला चाहिँ हामी अब सँगै अन्तर्वार्ता गर्न पाइएन, हामीले दुई चारवटा कुरा सोध्छौँ हामीले आज भिडियो कलमा भए पनि।
ऊ हुनुहुन्न, ड्युटीमा हुनुहुन्छ जस्तो।
ल हान्नुहोस् त फोन।
ड्युटीमा हुनुहुन्छ तर बोल्न मिल्दैन कि फेरि। दिदी बहिनी
बोल्न मिल्न पऱ्यो भनेर म्यासेज गर्नु पऱ्यो पहिला।
उठाउनु भएन।
ल उठाउनु भएन भने ठिकै छ, अब के भनौँ त।
दिदी नमस्कार, म इन्टरभ्यू दिन आएको थिएँ, उठाउनु भएन कि बिजी हुनुहुन्छ क्या?
ल ठिक छ।
पठाउनै मान्छु।
ल हाम्रो शर्मिला विशी बहिनीले चाहिँ आफ्नो लाउरे बुढालाई चाहिँ भिडियो कल गर्दै हुनुहुन्छ, दर्शक पनि हेर्दै गर्नु ल, मैले यो भिडियोमा राखिरहेको छु।
नराख्नु कहाँ यो त।
कस्तो बोल्दो रहेछ नि भिडियो कलमा हेर्नु नि त।
ए उठाउनु भएन है, बिजी हुनुहुन्छ होला।
बुढाले फोन नउठाउँदा कस्तो अनि मनिलो फेस हुँदैछ
हो त्यस्तो होइन,
भनेपछि उहाँ ड्युटीमा हुनुहुन्छ।
ड्युटीमा हुनुहुन्छ।
ड्युटीमा हुनुहुन्छ यो।
ल फोन उठेन, ल ठिक छ काट्नुहोस् फोन। अब हामी फोन नउठेपछि हामी उहाँलाई डिस्टर्ब गर्दैनौँ, किनभने उहाँको एउटा आर्मीको जागिर हो, आर्मीको जागिर कति बेला कहाँ के हुन्छ थाहा पनि हुँदैन होइन। यो शर्मिला विशी अब यस्तो कलाकारी क्षेत्रमा देश विदेश घुमेको मान्छे होइन, एक्कासी लाउरेसँग चाहिँ कसरी यसरी माया बस्यो त?
हजुर। खै मैले नि त्यो सोचेकै थिइनँ भाइ, कल्पनै नगरेको भयो।
हो र?
किन भन्दाखेरि मैले नि कहिल्यै त्यो लाहुरेसँग बिहे हुन्छ होला यताउता भन्ने सोचेको थिइनँ, तर भयो, लेखेको होला सायद। हामी अब
पहिलेदेखि तपाईँको चाहना थियो कि म लाउरेसँग नै बिहे गर्छु भन्ने
त्यो पहिला त थियो होला, गाउँमा हुने बेला त अब हुन्छ नि त, किन भन्दाखेरि लाहुरे भनेपछि गाउँघरमा त ओहो भन्ने हुन्थ्यो नि त हाम्रो पालामा है।
थियो? हो र?
अहिले त त्यस्तो छैन। हामी सानसानो हुने बेलामा कोही गाउँमा लाहुरे आयो भनेपछि ओहो कति ठुलो कुरा हुन्थ्यो कि।
तपाईँको त त्यो सानसानो पालाको जस्तै चाहिँ भएछ कि बिहे भएको 4-5 दिनमा अब बुढो पल्टनतिर जानुपर्ने अवस्था आएछ होइन, उस्तो यस्तो कुरा भएको कि खास चाहिँ?
उस्तै उस्तै भए। अनि त्यही भएर पहिला त थियो होला, तर पछिल्लो समयमा मैले त्यस्तो सोचेको थिइनँ। नसोचेको जस्तै भयो, त्यो नलेखेको होला सायद।
अब दोहोरी क्षेत्रको कलाकारहरू पनि धेरै हुनुहुन्थ्यो तपाईँसँग, अब देश विदेशमा घुम्ने कलाकारहरू पनि हुनुहुन्थ्यो, अनि उता युकेतिर पनि तपाईँ टन्नै बसेर आउनु भएको छ, युकेतिर गएका मान्छे उतै बिहे गरेर बसेका पनि धेरै छन्। तपाईँको चाहिँ युकेतिर त्यस्तो केही भएन?
त्यस्तो के हुने हो र युकेमा त को थियो र त्यस्तो। हाम्रो अब हाम्रो उमेरका त्यहाँ कोही छैनन्।
तपाईँले युकेबाट कहिले चाहिँ?
हामीभन्दा सानो उमेरका त्यहाँ उस्तै पर्ने, अनि यहाँबाट नेपालबाट गएका कति हुनुहुन्छ नि त, उहाँहरूको छोराछोरीले नेपाली चाहिँ बुझ्नुहुन्न, अनि कहाँबाट लभ पर्नु। त्यस्तो हो युकेमा त।
ठिक छ, तपाईँलाई चाहिँ जे होस् इन्डियन लाउरे लेखेर चाहिँ भनौँ न
लेखाएर रहेछ।
होइन। मेरो चाहना चाहिँ यता ब्रिटिस यता के अरे युकेतिरको लाउरे पनि त हुन्थे भन्न खोजेको थिएँ कि मैले चाहिँ।
त्यो त हो हुन त, तैपनि अब भाग्य भनौँ कि के भनौँ होइन, लेखेको
तपाईँको भाग्य भनौँ न अब यसलाई होइन। फेरि यो कुरा सोद्धाखेरि फेरि ज्वाइँलाई कम त रिस उठ्ने होला अब।
किन होइन, किन रिस उठ्नु पर्यो र।
अनि अब मलाई त म भएर पुगेन छ, अब युकेको लाउरे चाहिएछ भन्नु होला, फेरि नभन्नु होला, किनभने शर्मिला त्यता जान्थिन्, अनि त्यता धेरै बसेको भएर कार्यक्रम जाँदाखेरि कहिलेकाहीँ कोही कोही त कार्यक्रमतिर पनि लाउरेसँग बिहे भएर यहाँ धेरै 3-4 जना कलाकार छन् त होइन।
हो हुनुहुन्छ हुनुहुन्छ, तैपनि होइन, आफ्नो आफ्नो भाग्यको कुरा हो कि जो लेखे जहाँ लेखे मृत्यु विवाह भन्ने कुरा त्यो माथिबाटै जुरेर आएर लेखेर हुने कुरा हो, त्यही भएर त्यस्तो केही छैन।
ल अब शर्मिला विशीको आवाजमा एउटा गीत के कुन चाहिँ गीत सुन्ने हामी? अब शर्मिला बहिनीको त मलाई मनपर्ने भनेको त हाम्रो ठाडो भाका होइन, ठाडो भाकाहरू एकदम मनपर्छ बहिनीको, दोहोरी पनि उति राम्रो छ। के गाउने दोहोरी गीत गाउँ ठाडो भाकाको सुनौँ ल।
ठाडो भएको गाइदिउँ न। हुन्छ।
ल
हा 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 मनले के के माग्छ मलाई त झै 20-22 तरुनी झै लाग्छ। हा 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 मकैको खोइला एउटा केटो खोजेर जाम भने नि माइतीको इज्जत जान्छ जान सकिन म पहिला। हा हा 2-4 वर्ष जेठो चाहियो एउटा केटो 30 वर्ष काटेको हो वर्ष काटेको।
त्यति हो। ए मन परेपछि अझै सुन्न मन लाग्ने रहेछ कि।
अब धेरै सुन्नलाई त युट्युबमा जानुपर्छ या त लाइभ दोहोरी गाउने बेला आउनुपर्छ।
ल ठिक छ। अब श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, यसरी फोन गर्दाखेरि बोल्दाखेरि पनि कहिले काहीँ फोन नलाग्दो रहेछ होइन, कस्तो हुन्छ त त्यो बेला चाहिँ?
त्यो त कस्तो हुने र ड्युटी अब डेन्जर ड्युटी पर्छ, कहिलेकाहीँ त उस्तै पर्ने होइन, हप्ता 15 दिन नि बोल्न नपाइने ड्युटी खालको ड्युटी पर्छ।
र कुन ठाउँमा हुनुहुन्छ?
अहिले चाहिँ गुवाहाटीमा हुनुहुन्छ आसाम, हजुर गुवाहाटीमा हुनुहुन्छ।
गुवाहाटीमा? ए
त्यहाँबाट नि त्यो अप्स ड्युटी भन्ने हुन्छ, बाहिर बाहिर जानुपर्ने हुन्छ कि, अनि त्यसको लागि अनि उता जम्मू कश्मीरतिर हुने बेला बोल्न नपाइने ड्युटी हुने बेलाखेरि कहिलेकाहीँ त 12-15 दिनै फोन नलाग्ने त्यस्तो ठाउँ, अझै पनि त्यस्तो ठाउँहरूमा ड्युटी गर्नु, अस्ति भर्खरसम्म त्यस्तो ठाउँसम्म ड्युटी गर्नु पऱ्यो।
कतिको मन आत्तिन्छ त्यो बेला चाहिँ?
आत्तिन्छ नि त्यो पहिला पहिला कुनै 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 बेला त्यो हामीले एकदम रमाइलो मानेर गाइन्थ्यो जम्मू कश्मीरमा यस्ता लडाइँका गीतहरू जुन रमाइलो मानेर गाइन्थ्यो नि, अहिले त्यो गीतहरू ओहो यसरी गाइन्थ्यो है भनेर त्यो आफ्नो जीवनमा परिसकेपछि त अँ भन्ने टाइपको हुँदो रहेछ क्या।
कहिले काहीँ डर लाग्छ होला नि?
डर त्यो त हुन्छ नि। ओहो
कस्तो कुरा खेल्छ मनमा चाहिँ?
कस्तो कुरा खेल्छ भन्दा नि अब यताउता ड्युटीमा गएर फोन नलाग्दाखेरि ओहो त्यो भगवान्सँग प्रार्थना गर्ने, राम्रो केही नभइदियोस्, फोन छिटो लगाइदियोस्, त्यो त लाग्छ नि।
के हुन्छ कि भन्ने डर चाहिँ लाग्छ है, लाहुरेको जिन्दगी है।
अस्ति यता नेपाल आउनुभन्दा अगाडि बाहिर ड्युटी जानुभएको थियो कि, त्यति बेला त्यो खुट्टा एकजना साथी, उहाँकै साथी बित्नुभयो। त्यो खुट्टामा टेक्ने क्रममा, हिँड्ने क्रममा त्यो भुइँमा बम गाडेको रहेछ, गाडेको हुँदो रहेछ नि त, के बम भन्दो रहेछ त्यसलाई, भुइँमा बिछाउने होला, माइन्स हो कि के भन्ने।
मान्छे भन्छ
अनि त्यहाँबाट त्यो साथी खुट्टै पुरै खुट्टा उडिदियो।
खुट्टा मात्रै कि मान्छेले मात्रै?
खुट्टा मान्छेलाई त केही भएन, तर खुट्टा उडिदियो। एकजना साथी फेरि अर्कोजना भिडन्ता हुने त्यस्तो त्यस्तो हुन्छ नि त। फोन आयो है,
फोन आयो है, माया त रहेछ है, लामो आएछ है।
पर नै फर्काउँछ है, बोल्न मिल्छ कि मिल्दैन, बोल्नुभयो भने बोलाउँला। ए हेलो, बिजी हुनुहुन्थ्यो?
हेलो, यहाँ गाडी आइर।
ए यहाँ फेरि म इन्टरभ्यू दिँदैछु, अनि यहाँ दाइले हजुरलाई यसो ज्वाइँसँग नि बोलाउँ न, नजिकबाट इन्टरभ्यू लिन नपाए नि फोनबाटै भयो नि भनेर हजुरलाई बोल्न फोन गर्न लगाइदिएर हो के।
अब यहाँ कोही आइहाल्छ, पछि बोलाउँला नि है।
ल ल,
ल हजुरलाई स्वागत चाहिँ छ है ज्वाइँ साहब।
स्वागत छ अरे हजुरलाई।
ल ल, नमस्ते नमस्ते।
ल कसरी सम्झिनुहुन्छ श्रीमतीले यसरी अन्तर्वार्ता दिँदाखेरि तपाईँको नाम लिएर यता भावुक हुनुभएको कि?
गाडी आयो कि फेरि।
ए त्यहाँ उसमा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ।
ल उहाँ ड्युटीमा हुनुहुन्छ, फोन काटिदिनुहोस् ल।
ल हस्।
ल लाहुरे बुढा बिहे गर्दाखेरि निकै गाह्रो छ शर्मिला है।
गाह्रो त त्यस्तो गाह्रो त नभनौँ क्या, किन भन्दाखेरि गाह्रो भन्न मिल्दैन, जागिर हो। अब मेरो म पनि बिजी हुन्छु कुनै बेला होइन, आफ्नो जागिरमा जागिर त गर्नु पर्यो नि, हामी नेपालीको बाध्यता।
तपाईँ बिजी हुनु र उहाँ बिजी हुनुमा धेरै फरक छ नि त। कहिलेकाहीँ अब भर्खरै
त्यो उहाँहरूको अब यस्तो उहाँहरूको ड्युटी, अब लाहुरेहरूको ड्युटी भनेको एकदम डेन्जर हुन्छ होइन, डेन्जर ड्युटी भएको कारणले नि अब हो हाम्रो बिजी त हामी पनि भइन्छ। अब बिजी हाम्रो र उहाँको बिजीमा फरक चाहिँ छ। अब उहाँहरूको अलिक
कहिलेकाहीँ चाहिँ डर लाग्छ तपाईँलाई नि।
लाग्छ नि, बोल्न मिल्दैन उनीहरूले लेख्नुभयो गाडी।
ल ल छोडिदिनु ल। अब उहाँको अब बिजी हुनुहुन्छ, फोन साइलेन्ट राख्नुहोस्। हामी अब थोरै कुराकानी गर्छौँ, धेरै कुराकानी पनि गर्दैनौँ।
हजुर।
भनेपछि कहिलेकाहीँ अब तपाईँ चाहिँ अब यसरी 4-5 दिन, हप्ता 15 दिनसम्म कन्ट्याक्ट नहुँदा चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ कस्तो हुन्छ? त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँ? सुत्नुहुन्छ कि सुत्नुहुन्न कि खानुहुन्छ कि खानुहुन्न?
खाना भन्दा नि मन आत्तिन्छ एकदम, ओहो के भयो होला कति बेला हो।
रुनु भएको छ कि त्यति बेला फेरि?
त्यो कुरा त नगरौँ। अब रुन त त्यो त मान्छेको मन हो होइन, मान्छेको आफूले माया गरिसकेपछि अब अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, फोन नलागिसकेपछि ओहो भन्ने त्यो मन आत्तिन्छ नि त, थाहा छ नि त यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि आफूलाई डर चाहिँ लाग्छ कि कता कता एकदमै।
कता कता है के हुने हो है?
कति बेला फोन आउँछ भनेर त्यो राति दिन 12 बजे राति नै उठेर मोबाइल चेक गरिन्छ।
हो है, गरेका छेड छन् त।
छन्, किन नहुने हो र,
ल ठिक छ, अब भगवान्को आशीर्वाद लागोस् तपाईँको श्रीमानलाई, केही पनि नहोस्, राम्रोसँग। उहाँले कति वर्ष भयो जागिर खाएको साँच्चै?
जागिर खाएको त धेरै भइसक्यो।
हो र रिटायर हुने बेला भइसक्यो क्या?
अब हुन्छ रिटायर नि 2-4 वर्ष।
कति हो र? तपाईँ त कति भाग्यमानी, 2-4 वर्षमै पेन्सन खान पाउनु तपाईँ। ए ल ठिक छ, अब ठिक छ, तपाईँ बिहे गर्नुभयो, अब गीत सङ्गीतलाई चाहिँ के गर्दै हुनुहुन्छ?
खान पाउने है।
गीत सङ्गीतलाई कता लैजाने मोडमा हुनुहुन्छ?
नाइ गीत सङ्गीत त अब गीत गाउँदै आएको, आफूले यही गीत सङ्गीतबाट पेट पालेको होइन, ए गीत सङ्गीतबाटै गरियो होइन, भए पनि गीत सङ्गीत भनेको यसो काम जस्तै त हो नि हाम्रो होइन र, आफ्नो कामलाई त सम्मान गर्नु पर्यो नि होइन र।
अब त लाउरे भइयो। हो।
धेरैजना गायिकाहरू हुनुहुन्छ बच्चा जन्माएर नि चर्चित भएका, बिहे गरेर पनि गीत सङ्गीतलाई निरन्तरता दिएका। अब कहाँ सधैँभरि गीतै गाएर हिँड्न नसकिने त चटक्कै छोडेर त हिँड्न सकिन्न नि त। अनि त्यस्तो गीत सङ्गीतलाई चटक्कै छोड भन्ने छैन। जुन जस्तै हामी सिरियलहरू पनि बनाउँछौँ अनि सिरियलहरूमा पनि काम गरिरहेछौँ, त्यसो काम नगरेर अब भ्याउँदै नभ्याएर कुनै बेला त्यस्तो अवस्था सिर्जना भएमा
होइन, भ्याउँदै नभ्याएर भन्दा पनि अब बिहे भइसकेपछि प्रायः जसो कलाकारले चाहिँ पेसा चेन्ज गरेका छन्, यहाँ नभएका होइनन्, व्यवसायतिर हात हालेका केही न केही छ।
होइन। यस्तो व्यवसाय भन्ने कुरा कस्तो भने व्यवसाय चाहिँ व्यवसाय गर्नु राम्रो हो फेरि एक प्रकारले, किन भन्दाखेरि कलाकारिताबाट मात्रै नि त हामीलाई धेरै सबैजना चर्चित भएर सबैजनाले लाखौँ कमाउँछ भन्ने छैन नि त।
अनि व्यवसाय गरिसकेपछि कहिले घाटा होला कहिले फाइदा होला, लगानी भइसकेपछि अब गीत सङ्गीतमा लगानी गरेर अब उठ्छ भन्नु पनि त छैन, सबैको उठ्छ भन्नु पनि छैन, कति लगानी डुबेका छन्। अब हामीले कतिका उठेर नि करोडपति हुनुभएको, कति रोडपति हुनुभएको कि गीत सङ्गीतमा, त्यस्तो जुवा खेले जस्तै हो नि त।
कति उठेर फेरि करोडपति त भएन।
अनि त्यही भएर अब हामीले पनि धेरै लगानी गरेर नि अहिलेसम्म एउटा गीत चलेको छैन राम्रोसँग। त्यही भएर व्यवसाय गर्नु राम्रो हो।
राम्रो हो, ठिक छ। अब चाहिँ एउटा गीत सुनौँ, कुन गीत गाउनुहुन्छ? अब गायिका भएपछि गीत सुनाउनु पऱ्यो नि त होइन?
गाउँछु ए उहाँले गाएको गीत मैले चाहिँ उहाँलाई मेरो हजुरबाको साथी भएको कारणले राजु बा भन्छु होइन।
ल हजुर,
मैले आफै बनाएको गीत भाका, रुँदै रुँदै साइली तरेमा खोली, कहाँ सुनौली साइली हो सुनौली हो भोलि भन्ने लाइभ दोहोरीमा सायद सबैजना धेरै जसोले टिकटकमा पनि बनाउनु भएको थियो।
ओके सर,
म त्यही गीत गाउन चाहन्छु।
हस्, सुनिहाल्छौँ हामी।
हे धरती पनि साइला फाट्छ रे पर्खिँदा, धरती पनि साइला फाट्छ रे पर्खिँदा, हुन्न होला साइला हाम्रो भेट फर्किँदा। रुँदै रुँदै साइला तरेमा खोली, कहाँ सुनाउला साइला अब त यो बोली। रुँदै रुँदै साइला तरेमा खोली, कहाँ सुनाउला साइला अब त यो बोली।
यो चाहिँ कसको लागि थियो त?
यो गीत कसैको लागि थिएन, तर यो आफ्नै लागि जस्तो भयो है। अब त्यो परदेशी र घरदेशीको बारेमा गाएको थियौँ हामीले होइन। छोडेर विदेश, श्रीमानले विदेश छोडेर जान्छु, घर धानेर बस भन्ने, मैले नजाऊ भन्ने। अनि यो गीत युट्युबमा पनि मेरो आफ्नै युट्युबमा छ। अनि यो हजुर सबैले हेर्नुहोला, यो गीत चाहिँ आफ्नै लागि आए जस्तो जस्तो हुँदो रहेछ है पछि गएर।
सबैले गएर हेर्नु होला भन्ने हो भइरह।